नमस्ते दार्चुला सम्पूर्ण। ल हेर्नुहोस् है, गजबको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो दक्षिण यसरी, ल यो दुईतिरबाट चाहिँ यसरी तपाईँको ती फास्ट ट्र्याकमा काम भएको छ भने हामीले सम्झनै पर्छ माननीय हर्क साम्पाङ। त खाना भोजनमा पो लाग्नु भएछ नि सर, हेर्दा हेर्दै। ल हाम्रो भोजपुरको हाम्रो अगुवा श्रमदाता सर नमस्कार। निकै थकित देखिनुहुन्छ, थकित देखिनुहुन्छ।
नमस्कार। छैन थके, यहाँ हाम्रो भाइ बिरामी हुन्छ क्या, त्यही भएर।
ए थाक्नु भएको छैन? ए के छ सर, मिठै मिठै छ होला?
होइन, राम्रो छ सर। योभन्दा मिठो त धेरै नखोजौँ, अब यतिमै इनफ छ।
इनफ छ, बिर्सिहाल्नु भएको छ होइन? ल ए यस्तो छ। ल यसरी खाँदै हुनुहुन्छ। किन आज
निराश होइन हजुर, अलि खानेहरू अलि पछाडि आए अनि त्यो कारणले हो निराश।
के अरूलाई खुवाइसक्नुभयो?
अब छन्, आधी छन्।
यो आधी बाँकी नै छ।
हजुर।
तपाईँहरू मेन त तपाईँहरूलाई जान्छ यहाँनिर, श्रेय तपाईँहरूलाई जान्छ।
त्यो पनि यत्रो खोला नआगेर
अनि ल हेर्नुहोस् त, ल तपाईँ रिटायर हो?
हामीलाई।
ल ल हेर्नुहोस् है, यसरी चाहिँ खाना। ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ खाना खाए पछाडिको
त्यही भएर हामीले चाहिँ यो हाम्रो
झर्छ होला हौ। ल हेर्नुहोस्, श्रमदाताले खतरा खतरा कुरा गरिरहेको छ। भन्छन् ढुङ्गा बोकेर देश बन्छ भन्छ कि यहाँ झोलङ्गे पुल बनिसक्यो दार्चुलामा, होइन? मान्छेले के के भन्छ यहाँ हेर्नु। हेलो नमस्ते दार्चुला सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, देश तथा विदेशमा रहेका सबै दर्शकहरूको लागि चाहिँ म भिडियो बनाउन गइरहेको छु। र अहिले चाहिँ म दुमलिङ दार्चुलाको यो जुन झोलुङ्गे पुल निर्माण हुँदैछ, निर्माण हुने स्थलमा आइसकेको छु। र म तपाईँहरूलाई चाहिँ आजको कामहरू के कस्तो हुँदैछ, अहिलेसम्म के कस्तो अवस्था भयो, कस्तो संरचना बनिसकेको छ, कति बन्न बाँकी छ, सबै सबै म तपाईँहरूलाई देखाउनेछु। ढिलो नगरी म तपाईँहरूलाई अब सिधै चाहिँ म संरचनाहरू देखाउन लागिरहेको छु। कृपया यो भिडियो अत्यन्तै राम्रो बनिरहेको छ, यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै रोचक र रमाइलो बनिरहेको छ। र तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला कोका अनलाइन मिडियालाई, र लाइक सेयर पनि गर्नुहोला। म तपाईँहरूको आशीर्वाद लिएर चाहिँ म भरपुर माननीय हर्क साम्पाङको हरेक अभियानलाई चाहिँ नि देश विदेशमा रहेका सबै तपाईँहरू दर्शकहरूको लागि चाहिँ भिडियोहरू पस्किरहेको छु, न्युजहरू सम्प्रेषण गरिरहेको छु। फेसबुकमा मेरो राई कैलाश छ, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भने युट्युब च्यानल चाहिँ कोका अनलाइन मिडिया रहेको छ। सबैले माया गरिदिनु होला। म तपाईँहरूलाई एकदमै माननीय हर्क साम्पाङको अभियानको भिडियोहरू पस्किनेछु। म श्रमदाता हुँ, श्रमदान गर्दा गर्दै चाहिँ म अहिले ममा चाहिँ यो भिडियो मिडिया चलाउने क्षमता भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले श्रमदाताको रूपमा 9-10 महिना मैले काम गरेँ भने अहिले चाहिँ यो भिडियोहरू न्युजहरू सम्प्रेषण गरेर चाहिँ श्रमदान अभियानलाई चाहिँ अगाडि बढाउन सहयोग गरिरहेको छु। यो पनि एक खालको श्रमदान नै हो, मेरो अन्य कुनै स्वार्थ छैन, मात्र न्युजलाई सम्प्रेषण गर्ने माननीय हर्क साम्पाङको चाहिँ परिकल्पना र भिजनमा बनेको संरचनाहरूलाई चाहिँ देश विदेशमा रहेका नेपालीलाई देखाउनु मात्र रहेको छ। त्यो भएको कारणले गर्दा म अब तपाईँहरूलाई अगाडि देखाउन लागिरहेको छु। ल अहिलेसम्म चाहिँ यो दक्षिणतर्फको डेटमेनमा ढलाइ भइसकेको छ। ल हेर्नुहोस् है, यसरी डेटमेनमा ढलाइ भइसकेको छ। यो राति चाहिँ 9 बजेसम्म ढलाइ गरिएको थियो 2 दिन अगाडि मात्रै भने यहाँनिर लट्ठाहरू पनि यसरी सेपरेट गरिसकेको छ। 1 2 3 नम्बर गरेर चाहिँ यसरी सेपरेट गरिसकेको छ। यहाँनिर हेर्नुहोस्। र यहाँनिर खुसीको कुरा चाहिँ के छ भन्दाखेरि यो बेसमा चाहिँ तपाईँको जगवाल टावरहरू पनि उठाउन थाल्नु भएको छ। ल हेर्नुहोस्, अहिलेसम्मको संरचना यसरी बनिसकेको छ। यो चाहिँ तपाईँको टावरहरू बनाउने कामहरू यसरी भइरहेको छ। अत्यन्तै राम्रो काम भइरहेको छ। ल हेर्नुहोस् है, गजबको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो दक्षिणतर्फको जगवाल चाहिँ यसरी उठिरहेको छ भने यसरी लट्ठा दुईतिरबाट तानेर चाहिँ पारिपट्टिको जुन तपाईँहरूले देख्न सक्नुहुन्छ उत्तरतर्फको हेर्नुहोस् है, यसरी जगवाल टावर उठिसकेको छ यसरी। ल यो दुईतिरबाट चाहिँ यसरी तपाईँको लट्ठाहरू तानिसकिएको छ र करिब करिब 70% चाहिँ निर्माण कार्य चाहिँ सकिएको छ भने 30% रहेको छ। ल यति फास्ट ट्र्याकमा काम भएको छ भने हामीले सम्झनै पर्छ माननीय हर्क साम्पाङ, अगुवा श्रमदाता प्रसाद राई, इन्जिनियर डम्बर लिम्बू लगायत थुप्रै हुनुहुन्छ अगुवा श्रमदाताहरू। म तपाईँहरूलाई चाहिँ यसरी चाहिँ यहाँको सम्पूर्ण संरचनाहरू, श्रमदान कसरी भइरहेको छ, के काम भइरहेको छ, सबै सबै देखाउने गरिरहेको छु भने अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई पस्किरहेको छु, सबै सबै देखाइरहेको छु। ल अब म तपाईँहरूलाई आजको सम्पूर्ण कामको गतिविधिहरू, श्रमदाताहरूले काम गरेको दृश्यहरू सबै देखाउनेछु। ल हेर्नुहोस्, यहाँनिर बालुवा गिटीहरू यसरी यहाँनिर ओसार्नु भएको छ खोलाबाट। ल यहाँ जेनेरेटर पनि फिट गरिएको छ। हेर्नुहोस्, यति मजाले चाहिँ श्रमदाताहरूले चाहिँ काम गरिरहनु भएको छ भने म तपाईँहरूलाई सबै सबै यहाँको हेर्नुहोस् स्पिकर पनि यहाँनिर ल्याएर राखिएको छ। यहाँ म्युजिक पनि बज्छ, श्रमदाताहरू नाच्दै गाउँदै हाँसखेल ठट्टा गर्दै चाहिँ उहाँहरू काम गर्। दर्शक महानुभावहरू, यसरी खोलाबाट चाहिँ बालुवा निकाल्ने काम गरिन्छ। हेर्नुहोस् है, खोलाभरि बालुवा श्रमदाताहरूले निकाल्ने काम गर्नुहुन्छ यसरी। हेर्नुहोस्, यसरी चाहिँ श्रमदाताहरू चाहिँ डिपार्ट डिपार्ट छुट्याएर चाहिँ कोही गिटी कुट्ने होइन, गिटी चाहिँ कुट्ने काम गर्नुहुन्छ भने कोही चाहिँ तपाईँको बालुवा निकाल्ने, ढुङ्गा ओसार्ने कामहरूदेखि लिएर जकवाल लगाउने कामहरू सबै डिपार्ट डिपार्ट चाहिँ यहाँनिर काम हुन्छ। जुन चाहिँ यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अत्यन्तै राम्रोसँगले टिमवर्क भएर चाहिँ यसरी काम गर्नुहुन्छ भने अहिले आउँदा आउँदै हाम्रो श्रमदाताहरू त खाना पो खाँदै हुनुहुँदो रहेछ। ल हेर्दा हेर्दै आज हामी ढिलो आएछौँ, तपाईँहरू त खाना भोजनमा पो लाग्नु भएछ नि सर। हेर्दा हेर्दै। ल हाम्रो भोजपुरको हाम्रो अगुवा श्रमदाता सर नमस्कार। निकै थकित देखिनुहुन्छ, थकित देखिनुहुन्छ।
नमस्कार। छैन थके, यहाँ हाम्रो भाइ बिरामी हुन्छ क्या, त्यही भएर
ए थाक्नु भएको छैन? ए उहाँ चाहिँ बिरामी हो?
हजुर, त्यही भएर थकित हुँदैन कहिले पनि।
ए ए ठिक छ, ए ठिक हुनुभयो अरे। ल आज के काम थियो सर? हामी त अलि ढिलो आइयो कि।
आज हाम्रो ड्युटी चाहिँ वारीदेखि पुरा पारी बालुवा र गिटी पठाउने काम,
ए
भर्दै बारी पठाउने, लोड गरेर पठायो।
पठाउने कामहरू, ओसार्ने कामहरू।
हजुर, तुइनदेखि पुरै अर्ग्यानिक तुइनबाट अनि ढुङ्गा बोक्ने काम भइरहेछ।
ए अहिले हजुर।
पारिपट्टिको गेटम्यानमा चाहिँ अब ढलान भोलि पर्सि हुन त्यहाँ चाहिँ तयारी हुँदैछ, रेडी हुँदैछ जोरदाम।
ए त्यसको लागि आज तपाईँहरू बिहान चाहिँ त्यहाँ काम गर्नुभयो अनि अहिले खाना खाने समय भएकोले गर्दा खाना खाँदै हुनुहुन्छ।
हजुर,
के छ आज भेजिटेरियन हो?
भेजिटेरियन भन्दा पनि अन्डा छ।
यो ए अन्डा पनि उपलब्ध छ, बोइल एग रहेछ होइन?
हजुर हजुर, फेरि भागको तिनवटा, थोरै होइन, तिनवटा।
ए तिनवटा चाहिँ एकजनाको लागि।
हजुर,
ओहो, भनेपछि निकै नै एनर्जी पनि उपलब्ध गराउनु भएको रहेछ होइन? हुन त अर्ग्यानिक एनर्जीहरू छँदैछ, च्याङ्रा होइन?
बिहान अन्डा, बेलुका च्याङ्रा, त्यत्तिकै इनर्जी भइहाल्छ नि। तर म च्याङ्रा चाहिँ खाँदिनँ नि फेरि।
ओहो, ए तपाईँ कुखुरीमै होइन?
हजुर, कुखुरा। हजुर।
ल हेर्नुहोस् त, यसरी हाम्रो श्रमदाताहरू चाहिँ अहिले काम गरेर अहिले खाना खाने समय भएकोले गर्दा ल हेर्नुहोस् है, भेराइटी उपलब्ध गराउनु हुँदो रहेछ होइन? हाम्रो एडमिन म्यानेजरले चाहिँ, म्यानेजमेन्टले राम्रै गरिरहनु भएको छ नि होइन?
हजुर हजुर, एकदम राम्रो गरिरहेको हुन्छ।
बेलुका पनि तपाईँको चेङ्राहरू, भेडाहरू, बङ्गुरको कहिले के होइन?
हजुर हजुर,
अहिले यो दिउँसो पनि अन्डा सब्जी भेराइटी नै छ।
दिउँसो पनि अन्डा एकदम फर्स्ट क्लास छ तपाईँको।
हजुर, के छ सर? मिठै मिठै छ होला?
होइन, राम्रो छ सर, योभन्दा मिठो त धेरै नखोज्नु, अब यतिमै इनफ छ, काफी छ।
इनफ छ होइन?
हजुर,
किनभने हार्ड काम पनि छ नि त होइन?
काम त अब यसो अलिअलि, हजुर, काम त चलिरहेको हजुर, हल्का फुल्का।
हेर्दाखेरि सहज देखे तापनि कठिनाइहरू हुन्छन्, तर अब यो तपाईँहरू श्रमदाताहरू अब कठिन काम गर्नको लागि नै प्रायः जसो अगाडि बढ्नुहुन्छ, जसले गर्दा पनि ठिक छ?
हजुर हजुर, एकदम ठिक।
ल हस्, खाँदै हुनुहुन्छ।
त्यसैको लागि यहाँ श्रम गर्नै लागि आएको, केही गरौँ भनेर गरेरै जाने हो।
अलिकति रोकेँ मैले होइन। ल यहाँनिर यसरी छ। ल हाम्रो श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ, युवा एकदम जोस जाँगर छ सँगले खाँदै हुनुहुन्छ भने यहाँ हाम्रो सर चाहिँ घाममा, सर घामले पोलेन?
होइन घाम होइन, अघि थिएन सर, अहिले आयो।
ए अहिले आएको हो, खाँदा खाँदै आएको है।
हजुर,
जेस ठिक।
त्यो मिठो मिठो खानेकुरा छ सर त्यो।
ए त्यो भएर चाहिँ घाम बिर्सिहाल्नु भएको छ होइन।
घाम बिर्सिहाल्छ नि त।
ल ए यस्तो छ। ल यसरी खाँदै हुनुहुन्छ होइन। किन सुनसान छ त, किन सुनसान यहाँ? यहाँ सेफहरू किन सुनसान आज? ल तपाईँहरू यसरी सुनसान बस्नु भएन नि त।
आएर
हामी तयार छौँ।
खाना दिइरहेछौँ।
सेफ किन तपाईँ निराश किन आज?
हजुर, निराश होइन हजुर, अलि खानेहरू अलि पछाडि आए अनि त्यो कारणले हो निराश।
के अरूलाई खुवाइसक्नुभयो?
अब छन्, आधी छन्।
यो आधी बाँकी नै छ।
हजुर।
के खुवाउँदै हुनुहुन्छ ल ठ्याक्कै भनिदिनुहोस् तपाईँहरू दुईजनाले पालै पालो।
ल आज त दाल छ, कुखुराको अन्डा छ, अनि यो कोपीको सब्जी छ, तरकारी, अनि यो भात छ।
कुखुरा खुवाउनु भात छ।
हजुर, देखाइदिनु त
खोइ यो दाल देखाउनुहोस् त। ल यो दाल, यो सब्जी होइन, सब्जी ल दिदी खाना रहेछ यो।
यो तरकारी, सब्जी तरकारी। हजुर, अनि त्यहाँ चटनी पनि छ।
अनि खोइ अन्डा चाहिँ कता? ए अन्डा रहेछ यो।
हजुर तिनवटा
एकजनालाई कतिवटा? आमामामामामा, ल ठहरै बनाउनु भएछ त तपाईँहरूले त।
तिनवटा पक्क खाने, जिउ बढाउने।
आमामामा, तिनवटा तिनवटा।
तपाईँको पालो पनि तिनटै हो नि फेरि।
ल म पनि त्यसो ठहरै हुने भयो। ल ल हेर्नुहोस् है, कहिले चाहिँ चेङ्रा भेडा होइन, दाताहरूले के गर्नु अब खुवाउनु यही खुवाउनु भन्नुहुन्छ होइन,
हजुर हजुर,
तोकेरै भन्नुहुन्छ फेरि खुवाउनु पर्यो।
भेडै खुवाउनु टोकेरै भन्नुहुन्छ। अब तपाईँहरूले चाहिँ पकाउनै पर्यो होइन, खुवाउनै पर्यो।
तोकेरै भनेपछि त दिनु पर्यो।
ल हेर्नुहोस्, भएन।
शर्मा दादालाई निराशा पार्नु त भएन।
मुनि याद दिएको
ल हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो श्रमदाताहरू खाना खुवाउँदै हुनुहुन्छ यहाँनिर। दिदी तपाईँहरू आज किचनमा कि निकै दिन भइसक्यो?
जागेर
2 दिन मात्रै हुँदैछ।
ए 2 दिन भइसक्यो है।
हजुर,
तपाईँ पनि
दुईजना।
ल यो नि
दुईजना खतरा सेफ रहेछ। ल
सेप त उहाँहरू, हामी त यस्तो काटकुटको खतरा।
ए ए ए किचन हेल्पर मात्रै हो,
अहिले सिल्लो
हेल्पर हामी
तर कटिङ गर्न पनि जान्नुपर्छ नि त
अहिले म त
जान्नु पर्यो।
होइन?
जानेको चिज हो।
तपाईँहरू नजानेको भए त अनि यहाँ पाक्नै थिएन होइन?
पाक्दैन, पक्यो भने पनि जान्दछौँ हामी पकाउँछौँ।
ल हेर्नुहोस् त दर्शकहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू? ल है उहाँहरूलाई कमेन्ट गर्नु होला। हाम्रो आदरणीय दिदीहरू उहाँहरूले मिठो मिठो खुवाएर चाहिँ श्रमदाताहरू चाहिँ अहिले काम गर्न सक्नु भएको, नत्र नमिठो दिएको भए थोरै खानुहुन्थ्यो होइन? अनि कहाँबाट बल आओस्, कहाँबाट काम गरोस्, हो कि न?
त्यो पनि यत्रो खोला नआगेर,
तपाईँहरू मेन त तपाईँहरूलाई जान्छ यहाँनिर, श्रेय तपाईँहरूलाई जान्छ।
त्यो पनि यत्रो खोला नआगेर पो त खोला।
अनि ल हेर्नुहोस् त, यता पनि हाम्रो दिदी सेफमै हो होइन? ए किचन हेल्परै होला ऊ पनि।
आज होइन,
ए सेफमा, ए आज होइन, ए आज रिटायर।
रिटायर हुनु भएको हामी जोइन भएको, हामीलाई चाहिँ
ल तपाईँ रिटायर हो?
म आज
ल ल हेर्नुहोस् है, यसरी चाहिँ खाना खाने टाइम भएकोले गर्दा खुवाउँदै हुनुहुन्छ। अब म पनि खान्छु अब। ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ खाना खाए पछाडिको श्रमदान सुरु भएको छ भने यहाँ ढुङ्गा हामी देखिरहेको छौँ। श्रमदाताहरूले चाहिँ निकै नै ढुङ्गा यहाँनिर ओसार्नु भएको थियो भने अहिले चाहिँ उहाँले चाहिँ यो जुन ढुङ्गा यहाँनिर थुपारिएको थियो यहाँबाट चाहिँ सिधै उहाँहरूले चाहिँ पुल बन्ने ठाउँ जकवाल टावर भएको ठाउँतिर चाहिँ उहाँले ओसारिरहनु भएको छ। हेर्नुहोस् डोकोमा बोकेर चाहिँ यसरी चाहिँ उहाँहरू अहिले दिउँसो खाना खाए पछाडिको काममा लागिसक्नु भएको छ। ल हेर्नुहोस् है, कमिलाको ताँती जस्तै उहाँहरू काम गर्न लागिसक्नु भएको छ भने यहाँ हाम्रो श्रमदाताहरूले चाहिँ ढुङ्गा हालिरहेको ल यसरी डोकोमा हालिदिइरहनु भएको छ। ओहो ल गजबले काम हुँदैछ यहाँनिर, ठुल्ठुलो ढुङ्गाहरू
लाई पनि दिने, फेरि हामी पनि बोकी पाल्छौँ त।
बोकी पो हाल्ने हो। ल दुइटै काम रहेछ। ल महिला सर केही जाओस् दार्चुलामा।
दार्चुलामा ढुङ्गा बोकेर आज चाहिँ यसलाई हामी परै पुर्याउने।
हो आज पुरै यो सक्ने।
हाम्रो सिस्टम पनि फेरिएको छ। यो लाइन लगाएर गरिन्थ्यो भने आज यसरी नयाँ
यो कति ट्रक जति छ होला यो?
दार्चुलाको नयाँ होला होला दुई चार
दुई चार ट्रक त होला होइन?
ट्रक चाहिँ
आज यो सक्नुपर्ने।
अरे सक्ने नै विचार गरेर सक्ने कोसिस हो।
ए 10 ट्र्याक्टर।
होइन,
त्यही भएर हामीले चाहिँ यो हाम्रो ढुङ्गा पास गर्ने त्यो ऊ पनि हामीले चेन्ज गर्यौँ।
यो हातेमालो गर्न नसक्ने भयो।
झर्छ होला हौ।
झर्दैन हौ।
ल है ल ज्यान चाहिँ जोगाउँ है, ज्यान जोगाउँ है अरूभन्दा पनि।
यो झापाली स्टाइल हो यो।
ल आमामामा ठुलै मान्छेले ठुलै ढुङ्गा। ल ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू खाना खाएपछि लाग्नु भएको छ। ल
यहाँ के हुँदैछ?
ल सानै मान्छेले सानै, ठुलो मान्छेले ठुलै। यहाँ के हुँदैछ? माहौल तातिरहेको देख्छु त, होइन? खानपिन पछाडिको काम सुरु भयो दार्चुलामा।
दार्चुलामा आयामा
दुम्लिङ ओ ल हेर्नुहोस् है, यसरी चाहिँ ल सुरु भइसकेको छ। माहौल तातियो तातियो, युवाहरू सबै लागे देश बनाउनमा। ल हेर्नुहोस्, ल यसरी चाहिँ किन लाइन लाग्न सम्भव भएन? जनसङ्ख्या अलिक कम भयो होला।
जनसङ्ख्या अलिक धेरै थोर भयो कि।
बाफ्रे बाफ। ल है, यहाँनिर हामी देख्न सक्छौँ यसरी लाइन लागेर। ल है, जङ्गलमा श्रमदाताहरू भेटियो, खोलाइभरि भनेर भन्नु नभएको अहिले चाहिँ जङ्गलैभरि। ल हेर्नुहोस् हाम्रो थेगिम सर। आहा दिदी दुईटा बोक्नुभयो त। ओहो ल हेर्नुहोस् है, ल यसरी चाहिँ अहिले खाना खाइसकेपछि श्रमदाताहरूले कमाल गरिरहेको अवस्था। ठुल्ठुलो ढुङ्गा उचाल्दै, ढुङ्गा बोक्नेले के गर्छ भन्थ्यो, ढुङ्गा बोक्नेले पुल बनाइसक्यो यहाँनिर, अरूले चाहिँ ढुङ्गा बोकेर पनि देश बन्छ भन्छ, होइन? यहाँ पुल बनिसक्यो, पूर्वबाट आएर पश्चिममा पुल बनाइसक्यो।
पुल बनिसक्यो। यसरी हामीले होइन
ढुङ्गा बोक्नेले के गर्छ भन्छन्, होइन?
ढुङ्गा बोकेर यसरी इन्डिया र के अरे भारत र नेपालको चाहिँ वाल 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 उठाउँछौँ यसरी नै, सिमाना रक्षाको लागि यसरी ढुङ्गा बोकेर हामी वाल लाउनेछौँ सीमा रक्षाको लागि।
पुल वाल उठाउँछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, श्रमदाताले खतरा खतरा कुरा गरिरहेको छ। भन्छन् ढुङ्गा बोकेर देश बन्छ भन्छ कि यहाँ झोलङ्गे पुल बनिसक्यो दार्चुलामा, होइन? मान्छेले के के भन्छ। यहाँ हेर्नुहोस् त, थेगिम सर यहाँ आएर एक डोको बोकेर यहाँनिर पुल बन्दैछ। यहाँ हेर्नुहोस्, यो हो नि त तरिका। मान्छेहरूले फेसबुकमा मात्रै लेख्छन्, होइन? यहाँ चाहिँ पुल बनिसक्यो है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नु, ल हेर्नुहोस् है, दार्चुलामा पुल बनिसक्यो ढुङ्गा बोकेर।
सक्यो भन्दा भयो।
कतिले भन्छ ढुङ्गा बोकेर केही नै हुन्छ भन्छ।
80% सिद्धिसक्यो देखाइदिनु।
अनि ल हेर्नुहोस् त, 80% लगभग सकियो अरे।
ढुङ्गा बोकेर के के चाहिँ गरिएको रहेछ लु हेर्नुहोस् है सबैजनाले देखेकै छ।
ल है, ल है, ल है, ल है,
गर्नुपर्छ यसरी नै विकास, ढुङ्गा बोकेर।
ल यहाँ हेर्नुहोस्, ढुङ्गा बोकेर पुल बन्न लाग्यो, होइन? 70-80% सकिसक्यो। मान्छेहरूले भन्छ ढुङ्गा बोकेर यहाँ के हुन्छ अरे, ढुङ्गा बोकेर अर्को साम्पाङले के गर्न सक्छ भन्छ मान्छेहरूले।
अब यो ढुङ्गा र पल्ला बोकिसकेपछि त हाम्रो काम सक्यो।
ए बाबा, ढुङ्गा बोकेर धरानमा त्यत्रो त्यत्रो श्रम पार्कहरू, गोर्खा चौतारी लगायत थुप्रो बनिसक्यो, होइन?
श्रम संस्कृति पार्क होइन,
पार्कहरूदेखि यहाँ दार्चुलामा पुल बनिसक्यो, होइन?
ट्याङ्कीहरू पनि।
ट्याङ्कीहरू बनिसक्यो।
अघि कमिला जस्तो ताती बनाएर बनाइरहेको थियौँ, अहिले मौरी जस्तो।
ल हेर्नुहोस् त, ल मौरी जस्तो भएर यहाँ काम गर्दै हुनुहुन्छ। ल आमामा, भिरबाट यसरी अडेस लागेर रिपोर्टिङ गर्दैछु मैले भने। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, हाम्रो सर धरान 6बाट आएर यहाँ यत्रो ठुल्ठुलो ढुङ्गा बोकेर यहाँनिर पुल बनिसक्न आँट्यो। मान्छेहरू कुन दुनियाँमा छ, होइन? ल यहाँ खगेन सरले फेरि यहाँनिर धरानबाट आएर दार्चुलामा यहाँनिर पुल बनाउन तयारी छ, होइन?
बनिसक्यो बनिसक्यो
मान्छेहरूले भन्छ ढुङ्गा बोकेर पनि देश बन्छ अहिलेको आधुनिक युगमा भन्छ, होइन?
बनिसक्यो। यहाँ हेर्नुहोस् ल, हेर्दा हेर्दै संरचना
यहाँ हेर्नुहोस् त, यहाँ हेर्दा हेर्दा ढुङ्गाको यहाँनिर अस्तिको धरानको 72 जनाले यहाँनिर ढुङ्गा यति बनाएको थियो। अहिले फेरि पछिल्लो समय आउने भोजपुर अनि धरानको टोली जो विभिन्न जिल्लाको भेला भएर आएको टोलीले ल यहाँ पनि खतरा हेर्दा हेर्दै ल हेर्नुहोस् है, यति धेरै ढुङ्गा जम्मा गरिसक्नुभयो।
हेर्दा हेर्दा हेर्दा
ढुङ्गा बोकेर अरे दार्जिलिङको मान्छेले किन्छ नि हौ।
अनि ल हेर्नुहोस् त, ल है कहाँबाट हेर्दै हुनुहुन्छ यहाँनिर? हाम्रो धरान मात्रै नभएर विभिन्न जिल्लाको हाम्रो श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, मेची महाकाली।
मेची महाकाली, मेचीबाट
लु सर तपाईँ कुन जिल्लाबाट भनिदिनुहोस्?
म कमल गाउँपालिका वार्ड नम्बर 6 मेची अञ्चल झापा।
लु मेची ल हेर्नुहोस् त, यहाँनिर कति बहुत जिल्लाको आउनुभएको रहेछ। यहाँ हेर्नुहोस् ल, सबै जोसिएका छन्।
दार्चुलामा पुल बन्दैछ। श्रमदाताहरूले माहौल तताएर यहाँनिर ढुङ्गा आम्मामा कति ओसारिसक्नुभयो। हेर्दा हेर्दै हेर्दा हेर्दै आँखा झिमिक माल गायब भन्थ्यो नि, त्यही जस्तो यहाँनिर आँखा यसो बन्द गरेको आमा यति धेरै। ल आमामा के भन्नु के भन्नु, ल भन्ने शब्दै छैन यहाँनिर। म तपाईँहरूलाई ल जस्ताको तस्तै देखाइरहेको छु। आमामामा कति कति जोसिएका श्रमदाताहरू, ल हेर्नुहोस् त, बाफ्रे बा, ज्याम कि ज्याम डोकै डोको ल्याउँदै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है हाम्रो पुर्खा, ल वाल लाउने भन्नुभएको छ उहाँले इन्डिया र नेपालको सिमानामा।
हाम्रै पुर्खालाई हो यसो छ, हाम्रो तराई क्षेत्रतिर चाहिँ प्रविधि युज हुन्छ, नहुने ठाउँमा चाहिँ यसरी युज गरेर हामी
यस्तै हो भने त, यस्तै हो भने त्यही त, यस्तै हो भने सम्भव पनि छ है। ल हेर्नुहोस् आम्मामा यति स्पिड। ल सबै मिलेर यसरी काम गर्यो भने के हुँदैन रहेछ। ल हेर्नुहोस् त,
यहाँ चाहिँ कुन खालको प्रविधि लाउँछ त बिर्खियाहरू सोध्नु नि।
ल ल हेर्नुहोस् है,
बिहान मौरी बनेको भएन, अब कमिला बनेको कमिला
ल कमिला अरे, ल कमिलाको ताँती जस्तै। ल हेर्नुहोस् हाम्रो दिदीहरू धरानबाट आएर यहाँनिर दार्चुलामा हेर्नुहोस् त, पुल हेर्दा हेर्दै बन्न लाग्यो। ल यहाँ हाम्रो सरहरू हेर्नुहोस् जोसिएका छन्। ल हेर्नुहोस् त, दिदीले दुईवटा ढुङ्गा फेरि उचालेर ल्याउनु भयो। ल अह ल जोस जाँगरका साथ दार्चुला दुमलिङमा हेर्नुहोस् है, के भन्नु र, हेर्दा हेर्दै झोलङ्गे निर्माण भयो।
यतिको जोस पनि ननिकाले दार्चुला किन आउनु पर्यो हामी?
ल हेर्नुहोस् यस्तो जोसिनु भएको छ।
होइन,
आमामामा हेर्दा हेर्दा इतिहास रचे। ल है तातियो है तातियो। ल ल हाम्रो थेगिम सरले डोकोमा आमामामा ल डोको पनि भाँचिन आँट्यो, यति धेरै बोक्नुभयो कि।
भाँचिन आँटिसक्यो। त्यसमा नि सानो सानो हाल्नु कि भरि ठुल्ठुलो चाहिँ त्यसको।
ल कमाल भयो है कमाल।
भाँचिँदै गर्छ, अर्को छँदैछ नि त।
ल थेगिम सरको पावर खतरा, 24 आवर हाम्रो श्रमदाताहरूको पावर। ल हेर्नुहोस् हल्का यसो, ल हेर्नुहोस् यहाँनिर सरको कमाल छ, कमाल छ यहाँ। दार्चुला झोलङ्गे पुल निर्माण कार्य यसरी हुँदैछ है। ल तपाईँलाई अहिले चाहिँ हाम्रो श्रमदाताहरू खाना खाएपछिको कमाल काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् हेर्दा हेर्दै यसरी ढुङ्गा चाहिँ निकै माथि निकालिसक्नु भएको छ। ल यता पनि रहेछ फेरि। ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है श्रमदाताहरू अहिले दार्चुलाको यो उत्तरतर्फको जगवालको नजिकै यसरी ढुङ्गा मौरी बनेर चाहिँ नि कमिला बनेर चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ। ल हेर्नुहोस् गजबको छ माहौल, तातिएको छ यहाँनिर। हेर्नुहोस् बालुवा फेरि तलबाट ल्याउँदै हुनुहुन्छ हाम्रो सरहरूले। ल ओहो के हो, उसबाट ट्विनबाट पो ल्याउने रहेछ त, ट्विन घिर्लिङ। ल हत अह ल अब
पारी आउनु पाउनु छैन, एउटै बोरा रहँदैन, ल्याइहाल्छन्।
हेर्दा हेर्दै यता
यस्ता जङ्गलले।
ल यता फेरि मिस्त्रीहरूको कमाल फर्मा सेटिङ हुँदो रहेछ यता फेरि। अह ल हेर्नुहोस् है फर्मा सेटिङ हुँदैछ यहाँ।